नमस्कार साथीहरू, आज पनि हामीले माइक्रोसफ्टको OneNote सम्बन्धी थप नयाँ कुराहरू सिक्नेछौँ। त्योभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला भन्न चाहन्छु, ताकि मैले पब्लिस गर्ने प्रत्येक भिडियोको नोटिफिकेसन तपाईँलाई तुरुन्त उपलब्ध हुनेछ। त्यसकारण सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। र योभन्दा अगाडि मैले OneNote सम्बन्धी भिडियो बनाएको छु, हेर्नुभएको छैन भने माथि आई बटनमा थिचेर अथवा युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र मैले योभन्दा अगाडि सिकाइसकेको छु र आज हामी थप छुटेका कुराहरू मात्रै आज सिक्नेछौँ। र यसमा एमएस वर्डमा भन्दा अझै राम्रो फिचर छ भन्ने कुरा त मैले भनिसकेको नै छु, तैपनि अब यसमा केही केही कुराहरू मिल्दाजुल्दा छन् हैन। पिक्चरहरू इन्सर्ट गर्ने हैन, अब स्प्रेडसिट पनि इन्सर्ट गर्न सक्ने कुराहरू, अरू लिङ्क गर्ने कुरा, हाइपर लिङ्क गर्ने कुराहरू, धेरै कुराहरू चाहिँ सिमिलर छन्। त्यसमा थप फिचरहरू बारे चाहिँ हामी आज बुझ्नेछौँ। र यसमा इन्सर्टमा के छ भने जस्तो टेबलहरू इन्सर्ट गर्ने कुरा त भइ नै रह्यो, यो त हामीले एमएस वर्डमा पनि गरिरहेका छौँ र अन्य एप्लिकेसनबाट पनि हामीले यसमा टेबलहरू इन्सर्ट बनाउने कुराहरू त गर्न सकिन्छ हैन। अब जस्तै यहाँनिर फाइल प्रिन्ट आउट भन्ने छ र फाइल एट्याचमेन्ट भन्ने छ। जस्तो फाइल एट्याचमेन्टमा के हुन्छ भने जस्तो कुनै फाइललाई हामीले यहाँ लिएर डाइरेक्टली यहाँ इन्सर्ट प्रिन्ट आउट र एट्याचमेन्ट भनेको छ, जस्तो हामीले एट्याचमेन्ट राख्यौँ भने यो फाइललाई यहीँबाट रन गर्न सकिन्छ हैन। जस्तो हामी अन्य ठाउँमा राखौँ, यहाँ पनि जस्तो कुनै फाइललाई यहाँ लिएर इन्सर्ट गरिसकेपछि एट्याचमेन्टको रूपमा यहाँ आउने भयो हैन। यसलाई चाहिँ हामीले यसरी मुभ गरेर आफूले चाहेको स्थानमा राख्न पनि सकिने भयो हैन। र आवश्यकता परेको बेला यहीँबाटै हाइपरलिङ्क भएको हुन्छ र हामीले यहीँबाटै ओपन गर्न सकिन्छ यसलाई। जस्तो मैले यसलाई ओपन गर्छु, यो चाहिँ यहाँ खुलेर आयो। अब फेरि अर्को छ यहाँ फाइल प्रिन्ट आउट भन्ने छ नि। अब यसलाई जस्तो तपाईँहरू पहिला पनि गरिरहनु भएकै होला। जस्तो हामीले कन्ट्रोल पी थिचिसकेपछि जब हामी प्रिन्ट गर्छौँ यहाँनिर प्रिन्टरको अप्सन यहाँ चुज गर्ने अप्सन पनि पाइन्छ हैन। यहाँ माइक्रोसफ्ट एक्सपिएस डकुमेन्ट राइटर भन्ने छ, माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ भन्ने छ हैन, कुनै फाइलले पिडिएफ बनाउनु पर्यो भने हैन। त्यसपछि यहाँ सेन्ड टु OneNotes भन्ने छ हैन। यसलाई चाहिँ मैले क्लिक गरेर ओके गरिदिइसकेपछि त्यो फाइल चाहिँ कहाँ जान्छ भने माइक्रोसफ्ट OneNoteमा के अरे OneNoteमा गएर रन हुन्छ है। यसरी चाहिँ मैले यहाँ प्रिन्ट ओके गरिसकेपछि त्यो चाहिँ प्रोसेस भएर कहाँ जान्छ त भन्दा माइक्रोसफ्ट OneNoteमा जो हामी अहिले पढिरहेका छौँ त्यसमा चाहिँ रन हुन्छ यो है। अब यहाँ हेरौँ, अब त्यो फाइल चाहिँ फाइल प्रिन्ट आउट को जुन हामीले दिएका थियौँ यो फाइल चाहिँ यहाँ आएर रन भएको छ है। यसैले चाहिँ हामीले जस्तो अनलाइन क्लासहरू पढाउँदा अथवा विद्यार्थीहरूलाई सिकाउँदा पनि हामीले प्रेजेन्टेसन गर्नु पर्यो, यहीँबाटै सबै डाटाहरू फुल स्क्रिन गरेर हेर्न पनि सकिने भयो हैन। किनकि उताको पिडिएफ डाटालाई चाहिँ यसरी चाहिँ हामीले यहीँबाटै डाइरेक्टली चाहिँ देखाउन सकिने भयो हैन। यो राम्रो फिचर छ एउटा है। अब हामीले एट्याचमेन्ट गरेर अघि मैले भनिसकेँ, एट्याचमेन्ट गरेर पनि हामीले राख्न सकिने भयो है। अब जस्तो मैले यहाँ नयाँ सेक्सनमा गएर अब हामी अब के गर्छौँ भने अब यो टेबलको कुरा बुझिहाल्नुभयो, अब फाइल प्रिन्ट आउटको कुरा मैले भनिसकेँ हैन। फाइल एट्याचमेन्ट गर्ने कुरा एट्याचमेन्ट गरेर राख्ने र हाइपरलिङ्क जस्तै हुन्छ एमएस वर्डमा अथवा एक्सेलमा जस्तै, र त्यो त्यहाँ हामीले रन गर्न सकिने भयो हैन। जस्तो यहाँ हामीले राखेका छौँ हैन। अब यसमा माइक्रोसफ्ट स्प्रेडसिट भन्ने छ, स्प्रेडसिट भन्ने त बुझ्नुभयो के अरे यो माइक्रोसफ्ट एक्सेल हो हैन, त्यो बुझिराख्नु भएको छ। यसमा हामीले एक्जिस्टिङ कुनै फाइल छ भने त्यसलाई चाहिँ ओपन गर्ने है। कुनै फाइल छ एक्सेलको भने त्यसलाई चाहिँ हामीले यसमा ल्याउन सकिन्छ है। जस्तो यसलाई ल्याउँ हैन, अब यसलाई चाहिँ यसरी चाहिँ यहाँ ल्याउन सकिने भयो है। यदि नयाँ चाहिँ एक्सेल बनाउनु पर्यो भने, नयाँ सिट बनाउनु पर्यो भने यहाँनिर न्यू एक्सेल सिट भनेर यसरी चाहिँ ल्याउन सकिन्छ। र यहाँ हामीले यसरी एडिट गऱ्यौँ भने त्यो चाहिँ आउँछ। यहाँनिर समस्या भयो होला, जस्तो हामीले यसलाई क्लोज गरौँ, यहाँ क्लोज गरौँ अनि फेरि हेरौँ। यो यदि रन भएन भने चाहिँ यता हामीले यसरी चाहिँ यहाँ अलिकति यहाँ एमएस एक्सेलमा चाहिँ समस्या भएर त्यस्तो भएको, नभए यो चाहिँ एडिट हुन्छ हैन। अब हामीले जे जे बनाउनु छ यहाँ चाहिँ एक्सेलमा बनाउँछौँ। जस्तो मानौँ एउटा सिम्पल्ली बनाउँ एउटा सिरियल नम्बर हैन, अनि नेम हैन, क्लास, रोल नम्बर हैन, फोन नम्बर अथवा जे पनि हुन्छ हामीले चाहिँ यहाँ फर्मेट बनाउँछौँ। कुनै पनि टेबलको एक्सेलकै फर्मेटमा कुनै बनाउँछौँ हैन। यस्तो बनाएर हामीले यसलाई क्लोज गरिदिन्छौँ हैन, सेभ गरेर क्लोज गरिदिन्छौँ। अब त्यति गरिसकेपछि यहाँ आएर बस्छ। अब कुनै का हेर्नुहोस् यहाँ आएर बसेको छ हैन, यसलाई मैले क्लोज गरिदिन्छु। अब चाहिँ हामीले बनाएको फर्मेट चाहिँ एक्सेल यहीँबाटै चाहिँ एक्सेलका फाइलहरू एडिट गर्न अथवा रन गर्न चाहिँ हामीले सकिने भयो, बनाउन सकिने भयो हैन। यो चाहिँ अत्यन्तै राम्रो छ यसमा यो फिचर हैन, एमएस वर्डमा भन्दा राम्रो छ हैन। अब त्यसै गरी स्क्रिन क्लिपिङ भन्ने छ, जस्तो हामीले स्क्रिनसट ल्याइन्छ नि, अब त्यसै गरेर हामीले सर्लक्क यसरी स्क्रिनसट लिएर यसरी राख्न सकिने भयो है। स्क्रिनसट गर्छौँ नि जसरी हामीले, त्यसरी नै स्क्रिनको क्याप्चर चाहिँ लिन हामीले सकिने भयो है। यसो छ। अनि हामी न्यू सेक्सनमा जस्तो यहाँ पिक्चर त यो पिक्चर इन्सर्ट गर्ने कुरा त बुझिहाल्नु भएको छ होला एमएस वर्ड पढ्नु भएको छ भने। र अनलाइन पिक्चरहरू पनि लिन सकिने भयो। स्क्यान इमेजलाई चाहिँ हामीले यसैमा ल्याएर रन गर्न सकिन्छ। जस्तो हामीले प्रिन्टरबाट कुनै फाइल अथवा इमेजलाई पिडिएफ फाइल अथवा कसैले चाहिँ स्क्यान गरेका छौँ भने पनि यहाँ हामीले ल्याउन सकिने भयो। लिङ्क गर्ने कुराहरू भइ नै गयो, हामीले हाइपर लिङ्क गर्ने कुरा यहाँबाट कुनै पनि फाइललाई लिङ्क गर्न सकिन्छ है, त्यसलाई चाहिँ बुझ्नुहोला है। अब त्यसै गरी अब अडियो रेकर्डिङ, जस्तो मैले जस्तो अडियोमा थिचेँ भने मैले बोलेका कुराहरू सबै चाहिँ यहाँ रेकर्ड हुन्छ हैन, अडियो रेकर्ड हुन्छ। अनि हामीले फ्युचरमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ है, अडियो रेकर्डिङ गर्न सकिने भयो। यसलाई अफ गऱ्यौँ भने त्यो अफ हुन्छ है। अनि त्यसपछि यसलाई हामीले चाहेको बेला रन गर्न सकिन्छ अथवा प्ले गर्न सकिन्छ है। त्यसै गरी भिडियो रेकर्डिङ पनि हामीले गर्न सकिन्छ। जस्तो मैले क्लिक गरेँ र यहाँ चाहिँ भिडियो रेकर्डिङ देखाएको छ र यसरी नै हामीले आफ्नो भिडियो रेकर्डिङ पनि गर्न सकिन्छ है। यसरी चाहिँ गर्न सकिन्छ। यो चाहिँ राम्रो फिचर छ है, यसलाई चाहिँ प्रयोग गरेर हेर्नुहोला भन्न चाहन्छु। हामीले जस्तो डेट एन्ड टाइम, यहाँ डेट छ, यहाँ टाइम छ, यसरी चाहिँ डेट एन्ड टाइम सँगसँगै पनि इन्सर्ट गर्न सकिने भयो हैन। अब यिनी अडियो फाइलहरूलाई पनि हामीले आफूले चाहेको लोकेसनमा मुभ गर्न सकिने भयो है। भिडियो अथवा अडियो फाइललाई टेम्प्लेट्सका कुराहरू छन्, पेज टेम्प्लेट्स बनाउन सकिने भयो। इक्वेसन या म्याथमेटिक्सका जस्तो हामीले क्वेसनहरू बनाउनु पऱ्यो भने पनि यहाँनिर छ सबै हैन। त्यसै गरी यहाँ सिम्बलहरू, कुनै सिम्बलहरू आफूलाई चाहिएका सिम्बलहरू इन्सर्ट गर्नु पऱ्यो भने पनि हामीले इन्सर्ट गर्न सक्छौँ हैन। यहाँ इक्वेसन यसरी चाहिँ हामीले इन्सर्ट गर्न सकिने भयो है सिम्बलहरू। त्यसपछि जस्तो तपाईँ अनलाइनमा अथवा कुनै भर्चुअल जस्तो जुम मिटिङमा अथवा अरू टिममा, माइक्रोसफ्ट टिममा हैन, अथवा अरू कुनै स्क्रिन सेयरवाला एप्लिकेसनमा पढाउँदै हुनुहुन्छ भने, विद्यार्थीहरूलाई अनलाइन पढाउँदै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ यसलाई चाहिँ यहाँ यिनी ड्रइङ टुल्सहरूको प्रयोग गरेर हैन, ल्यासो टुलहरू यहाँ छ, सबै फ्री टुल्सहरू छन्। अब जस्तो डाइरेक्टली टाइप गर्नु पऱ्यो भने तपाईँ टाइप गर्न सक्नुहुने भयो हैन, मैले बताइसकेको छु। जस्तो तपाईँले अनलाइनमा कुनै पिक्चरहरू ड्रइङ गर्ने अथवा पढाउनु पऱ्यो भने पनि तपाईँले यसरी चाहिँ पढाउन सक्नुहुन्छ है। अब यहाँ अझ थप के छ भने जस्तो यहाँ ब्रसहरू चुज गर्ने अप्सन पनि छ हैन, कति मोटो चुज गर्ने, मसिनो चुज गर्ने भन्ने त यहाँ फिचरहरू छन् हैन। तपाईँले आवश्यकता अनुसार यिनी चुज गर्न सक्नुहुन्छ है। डिफ्रेन्ट कलरहरू हैन, कलरको थिकनेसहरू, यहाँ विभिन्न कलरहरू छन्, तपाईँले आवश्यकता अनुसार चुज गर्दै लेख्दै गर्न सक्नुहुन्छ हैन। अनि यहाँ म्याथको पनि छ, जस्तो हामीले कुनै चिजहरू जस्तो यहाँनिर आफैले कुनै पनि चिजहरू ड्रइङ गरेर दियौँ भने जस्तो ए स्क्वायर हैन प्लस 2ab यस्तै टेन्स कसको बारेमा म्याथको कुनै पनि चिजहरू गऱ्यौँ अथवा लेख्नु पऱ्यो भने पनि हामीले फ्री पेनको प्रयोग गरेर यसरी लेख्न सकिन्छ हैन। जस्तो यहाँ हेर्नु त मैले राइट क्लिक गरेँ, यसले चाहिँ यसरी दिएको हुन्छ, आफै चाहिँ यसले अटोमेटिक चाहिँ बनाएर दिन्छ है। अब यसलाई चाहिँ इन्सर्ट पनि गर्न सक्नुहुन्छ अथवा क्लियर पनि गर्न सक्नुहुन्छ हैन। यसरी चाहिँ हामीले इन्सर्ट गर्न सकिने भयो है। कति राम्रो फिचर छ हैन।
त्यसपछि यहाँ विभिन्न सेपहरू छन्, यिनी सेपहरूको प्रयोग गरेर पढाउन सक्नुहुन्छ तपाईँले हैन। ल हेर्नुहोस्, विभिन्न टुलहरू छन्, यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है। यसरी चाहिँ अनलाइन पढाउनु पर्यो भने पनि सकिने भयो हैन। अब यहाँ रिसाइकल बिन छ, जस्तो डिलिट भएका जति यहाँ देखाउँछ हैन। यहाँनिर एम्टी गर्नु पर्यो भने एम्टी हुने भयो, डिलिट गरेका भरि यो रिसाइकल बिन पनि यहीँ यसैमा एप्लिकेसनभित्रै राखिदिएको छ हैन हिस्ट्रीहरू। अनि ल्याङ्ग्वेज ट्रान्सलेसन पनि गर्न सकिन्छ हामीले हैन। अनि पासवर्ड प्रोटेक्ट गर्न सकिने भयो, पासवर्ड आफ्नो फाइललाई पासवर्ड लगाएर जस्तो मेरो यो कुनै छ भने सेक्सनमा मैले कुनै डाटाहरू राखेको छु भने यहाँनिर सेट पासवर्ड गरेर यसलाई चाहिँ कसैले नखोल्ने गरी यसरी इन्डिभिजुअल सेक्सनलाई चाहिँ लक गर्न पनि सकिन्छ है। यसरी चाहिँ मैले सिकाएको अनुसार चाहिँ गर्नुहोला, प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु। यो चाहिँ अत्यन्तै राम्रो फिचर छ वान नोट्सको। हामीले अनलाइन पढाउँदा होस् या आफ्नो प्र्याक्टिकल्ली नोट्सहरू बनाउँदा पनि यसमा डाटा कम्पाइलेसन अथवा के अरे यसमा राख्नका लागि चाहिँ अत्यन्तै राम्रो छ हैन। सेक्सन वाइज बनाएर हामीले राख्न सकिन्छ। डिलिट गर्नु पर्यो भने पनि डिलिट गर्न पनि सकिने भयो हैन। यसरी चाहिँ वान नोट्स चाहिँ राम्रो फिचर छ, यसलाई प्रयोग गर्नुहोला भन्न चाहन्छु। र आगामी भिडियो यस्तै इन्ट्रेस्टिङ भिडियोहरूको लागि चाहिँ भिडियो हेर्दै गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। आजलाई मैले यति नै भने। हस्त, धन्यवाद।